बार्सिलोना फुटबल क्लबको जर्सी नम्बर 10 को प्रतिष्ठा सानोतिनो छैन। फुटबलका महान हस्ती लियोनल मेसीको लिगेसी बोकेको जर्सी नम्बर 10 अहिले स्पेनका 18 वर्षीय किशोर लामिन यमालले लगाउँछन्। सानै उमेरमा असाधारण प्रतिभाका कारण उनले बार्सिलोनाको यो प्रतिष्ठित जर्सी लगाउने सौभाग्य पाए। सानोमा मेसीले बोकेको फोटोका कारण समर्थकहरूलाई पनि भावनात्मक रूपमा यमाललाई स्वीकार्न समय लागेन। मेसीकै जस्तो जादु यमालबाट समर्थकले अपेक्षा गरेका छन्। केही खेलमा देखाएको प्रदर्शन बिर्सन लायक भए पनि 16 वर्षको उमेरमा स्पेनको राष्ट्रिय टिम अनि त्यसयता बार्सिलोनामा देखाएको उत्कृष्ट खेलका कारण उनीमाथि संसारको नजर छ। मूल्यका हिसाबले पनि टिमका राइट विङ्गर यमाल अहिले विश्वकै मूल्यवान खेलाडी हुन्। ट्रान्सफर मार्केटका अनुसार उनलाई करिब 200 मिलियन युरोको बजार मूल्य दिएको छ। Jude Bellingham, Erling Haaland, Kylian Mbappe जस्ता स्टारहरूभन्दा पनि माथि छन् यमाल। यिनै किशोर आफ्नो आनीबानीका कारण बेलाबखत विवादमा तानिरहन्छन्। बिन्दास स्वभावका यी निकै आत्मविश्वास देखाउने र प्याचपुच बोलिहाल्ने खालका छन्। कहिले मिडिया त कहिले मैदानमा देखाउने व्यवहारका कारण यमाल विवादमा पर्ने गरेका छन्। यसपटक त उनको झुल्याइले मैदानमै तनाव निम्त्यायो। रियल मड्रिडका कप्तान दानी कार्वाजल, स्टार फरवार्ड भिनिसियस जुनियरले यमालप्रतिको असन्तुष्टि मैदानमै देखाए। कार्वाजल त यमालकै टिम स्पेनका सिनियर खेलाडी पनि हुन्। पछिल्लो भनाभनले स्पेनको राष्ट्रिय टिमकै सन्तुलनमा असर त गर्दैन भनेर कतिपयले शङ्का पनि गरिरहेका छन्। बार्सिलोना र रियल मड्रिड बीचको खेल विश्वमै सबैभन्दा धेरै प्रतीक्षित भिडन्तहरूमध्ये एक मानिन्छ। 26 अक्टोबरमा रियलले 2-1 गोलले जितेको खेलभन्दा ठिक एक दिन अगाडि बार्सिलोनाका स्टार यमालले सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गरेका थिए, जसमा उनी गत सिजनमा रियल मड्रिड विरुद्धको 4-0 को जितमा खुसी मनाउँदै थिए। ठूला टिम विरुद्ध मैदान उत्रिनु अगाडि यमालले यस्तै यस्तै खालका फोटो र क्याप्सन राख्ने गरेका छन्। यसले विपक्षी टिमका खेलाडी र समर्थकलाई प्रतिक्रियात्मक पार्ने गरेको छ। एल क्लासिकको अघि किङ्स लिगसँगको अन्तर्वार्तामा त यमालले रियल मड्रिडले टिमहरूलाई लुटेको आरोप लगाइदिए। उनको यस्तो टिप्पणीपछि रियलका खेलाडी र समर्थकहरू रिसले चुर भए। रियल मड्रिडका कप्तान कार्वाजलले त तत्काल प्रतिक्रिया दिँदै यमालसँग यसबारे कुरा गर्ने बताएका थिए। यही कुराले 26 अक्टोबरमा खेल सकिएपछि खेलाडीहरूबीच घम्साघम्सीको स्थिति बन्यो। त्यसअघि खेल भइरहेको बेला रियल मड्रिडका फरवार्ड भिनिसियस जुनियरले यमाललाई बलले तताउन खोजेको आक्रोश देखाइसकेका थिए। खेल सकिएर सिटी बजेपछि रियल मड्रिडका कप्तान कार्वाजलले यमाललाई धेरै नबोल्न सचेत गराए। तिमी धेरै बोल्छौ, धेरै मुख चलाउँछौ, चुप लागेर बस्ने गर भन्ने कुरा कार्वाजलले हातको इसारामा भनेका थिए। त्यसपछि यमालले के गर्छौ भन्दै कार्वाजलको प्रतिवाद गरेको देखिन्थ्यो। त्यसपछि रियलका अर्का खेलाडीले यमाललाई रोक्छन्। यस क्रममा दुवै टिमका खेलाडीहरूबीच धकेला धकेलको स्थिति बन्छ। केही समयमै थिएबाउट कार्टोइस र भिनिसियस जुनियर पनि त्यो विवादमा सहभागी हुन्छन्। बार्सिलोनाका केही खेलाडीहरू आफ्ना टिममेटको रक्षा गर्दै दौडिन्छन्। त्यसपछि दुवै टिमबीच तनावपूर्ण दृश्य देखिन्छ। स्थिति शान्ति हुँदै गएको जस्तो देखिएका बेला फेरि भिनिसियसले यमालतिर हेर्दै टाढाबाट चिच्याएर झगडा सुरु गर्छन्। दुवै टिमका कोचिङ स्टाफले झगडा मिलाउन हस्तक्षेप गर्नु परेको थियो। म्याचपछिको यो तात्तातो घटनाले के देखाउँछ भने रियल मड्रिड र बार्सिलोना बीचको प्रतिद्वन्द्विता अझै पनि उस्तै छ। यिनीहरू बीचको खेल रमाइलो मात्र होइन, तनावपूर्ण पनि हुन्छ, चाहे मैदान बाहिर होस् वा मैदानभित्र। रियलका प्रशिक्षक जोसे माउरिन्होले बार्सिलोनाका सहायक प्रशिक्षक टिटोको आँखै घोचिदिएको घटना पनि इतिहासमा छ। यो घटना सन् 2010मा सुपर कोपा प्रतियोगिताको अन्त्यतिर भएको थियो। अहिले नव प्रतिभाका रूपमा उदाएका यमाल भने अलिक बढी आलोचित र विवादित भइरहेका छन्। खासगरी इन्स्टाग्राम स्टोरीमा उनले प्रकट गर्ने आत्मविश्वासलाई धेरैले घमण्डी वा छुच्चे भन्ने गरेका छन्। ठूलो खेलभन्दा अगाडि यमालले इन्स्टाग्राममा पोस्ट गरेर जितको आत्मविश्वास देखाउने गरेका छन्। जस्तो कि नेसन्स लिगको फाइनलमा स्पेनले पोर्चुगलको सामना गर्नु अघि पनि यमालले जितकै लागि जन्मेको भन्ने आशयमा इन्स्टाग्राममा लेखे। स्पेनका समर्थकहरूको अगाडि आफूले उत्सव मनाइरहेको फोटोसहित बार्सिलोनालाई लालिगा जिताउन स्पानियोल विरुद्ध गोल गरेपछि पनि उनले त्यही फोटो प्रयोग गरेका थिए। पोर्चुगल विरुद्ध पनि समान प्रभाव पार्ने झल्को देखाउने गरी उनले तस्बिर राखेका थिए। तर नेसन्स लिग फाइनलमा पोर्चुगलसँग उनको टिम हार्यो। खेल अगाडि हाई हाई गरिएको यमाल पोर्चुगलका नुनो मेन्डेस सामु हातखुट्टा बाँधिए जस्तो बन्न पुगे। धेरैले उनलाई मेन्डेसले पकेटमै राखेको भनेर पछिसम्म खिसीटिउरी गरेका थिए।
यसको कारणमध्ये मुख्य चाहिँ इन्स्टाग्राम पोस्टमा उनले देखाएको ओभर कन्फिडेन्स नै थियो। बारम्बार यस्तो भएपछि यमाललाई लिएर फुटबल फ्यानहरूमाझ एउटा जोक हुने गरेको छ। यमालले नेसन्स लिग फाइनल अगाडि इन्स्टाग्राममा स्टोरी पोस्ट गरे, हारे। PSG विरुद्ध खेल्नु अघि पनि स्टोरी राखे, हारे। याल क्लासिकको अगाडि पनि स्टोरी राखे, हारे। इन्स्टाग्रामको लागि जन्मेको जस्तो। मैदानमा पनि यमालले खेल सकिएपछि विपक्षीलाई बोल्दै उक्साउने गरेका देखिन्छन्, तर खेल्ने क्रममा उनी अनुशासित र आत्मविश्वासी देखिन्छन्। ठूला म्याचमा पनि यमाल दबाब नलिने खेलाडीमा पर्छन्। उनी निर्णयात्मक पास दिन्छन्, सटहरू त्यस्तै राम्रा हुन्छन्। गोल गरेपछि सेलिब्रेसन गर्दा पनि उनी एक्स्ट्रा लाग्छन्। आलोचकलाई चिड्याउने उनको एउटै बानी भनेको इन्स्टाग्राममा ओभर कन्फिडेन्स देखाउने र मनमा लागेको कुरा मिडियामा बोलिहाल्ने नै हो। तर दिग्गज खेलाडीहरूले उनलाई जस्तो छन् त्यसरी नै हुर्कन दिन आह्वान गरेका छन्। परिपक्व हुँदै जाँदा उनले सिक्दै जाने उनीहरूको तर्क छ। आनीबानी जे जस्तो भए पनि लामिन यमालको प्रतिभालाई लिएर धेरै समर्थक नतमस्तक नै छन्। 16 देखि 18 वर्षको उमेरमै उनका खुट्टाले संसार हल्लाइदिएको छ। युरो 2024 को सेमी फाइनलमा स्पेनका लागि शानदार गोल गर्दै फ्रान्समाथि 2-1 को जित दिलाएपछि उनी प्रतियोगिताको गोल्डेन बोय बनेका थिए। त्यो बेला उनी 16 वर्षका थिए। यमाल युरो प्रतियोगिताको इतिहासमै सबैभन्दा कान्छा गोलकर्ता समेत बने। त्यही बेला एउटा तस्बिर सार्वजनिक भएको थियो जहाँ यमाललाई बच्चा छँदा मेस्सीले बोकेका थिए। मेस्सी चाहिँ त्यो बेला 20 वर्षका थिए। क्लब प्रदर्शन सम्झिने हो भने यमालले गत सिजनमा बार्सिलोनाका लागि अद्भुत प्रदर्शन गरेका थिए। कलिले उमेरमा 18 गोल र 21 असिस्ट सहित उनले सिजन समाप्त गर्दै क्लबलाई घरेलु स्तरमा ट्रिपल उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेले। अघिल्लो सिजनमा बार्सिलोनाले लालिगा, कोपा डेल रे र सुपर कोपा जितेको थियो। यसै कारण उनी 2025 को बालोन डिओरका प्रमुख दावेदार मानिएका थिए। यद्यपि नेसन्स लिग फाइनल जित्न नसक्नु र क्लब विश्वकप गुमाउनुले उनी यो रेसमा पछि परे, तर उनीसँग अझै थुप्रै समय छ, प्रतिभा छ। सारमा भन्दा 10 नम्बरवाला यमालको बानी उनका आदर्श लियोनल मेस्सी भन्दा ठिक विपरीत देखिन्छ। अर्जेन्टिनी स्टार बार्सिलोनाका पूर्व खेलाडी मेस्सी निकै अनुशासित, अरूको बारेमा नराम्रो टिप्पणी नगर्ने, विपक्षीसँग पनि सुमधुर सम्बन्ध राख्ने खेलाडीमा पर्छन्। 2 दशकभन्दा बढी समयदेखि मेस्सीले आफ्नो यो पहिचान जोगाएर राखेका छन्। उनकै लिगेसी बोकेको 10 नम्बर जर्सीमा देखिएका यमाल भने अति आत्मविश्वासी र तीव्र प्रतिक्रियात्मक स्वभावका देखिएका छन्, जुन परिपक्वतासँगै कम हुँदै जाने अपेक्षा गर्न सकिन्छ।